लामो समयदेखि न्याय सम्पादनमा भइरहेको ढिलाइको समस्या समाधानको प्रयासमा सर्वोच्च अदालतले थप कदम चालेको छ। सर्वोच्च अदालतले इजलासबाट जारी हुने लिखित आदेशलाई आदेश भएकै दिन वेबसाइटमा अपलोड गर्न सुरु गरेको छ। अदालतमा विचाराधीन मुद्दाको सङ्ख्या निरन्तर बढिरहेका छन्। अदालतको पछिल्लो तथ्याङ्क अनुसार जेठ मसान्तसम्म 27,739 मुद्दा विचाराधीन छन्। तीमध्ये 10,234 मुद्दा 2 वर्षभन्दा पुराना छन् भने 5 वर्ष ननागेका 1,442 मुद्दा अझै टुङ्गिन सकेका छैनन्। 7 वर्षभन्दा बढी समयदेखि विचाराधीन केही मुद्दा समेत अन्तिम निष्कर्षमा पुग्न बाँकी छन्। सर्वोच्च अदालतले न्यायिक सेवा प्रवाहलाई छिटो, पारदर्शी, प्रविधि मैत्री र सेवाग्राहीमुखी बनाउने उद्देश्यले इजलासबाट जारी हुने लिखित आदेशलाई वेबसाइटमा अपलोड गर्ने प्रणालीको सुरुवात गरेको छ।
जति सक्दो न्यायमा सहज पहुँच गराउनुपर्छ भन्ने मान्यताबाट नै अगाडि बढाइएको हाम्रो यो प्रयास हो। एउटा प्रयास छ, एउटा इँटा थपिएको छ तपाईँले भन्नुभयो। अब आदेशहरू तत्काल आज कुनै पनि मुद्दामा आदेश हुन्छ सुनवाई भइसके पश्चात, र त्यो आदेश के भयो भनेर तत्कालै सेवाग्राहीले आफ्नो जुन वेबसाइटबाट, हाम्रो जुन आइटीको मैले प्रयोग भने, मैले निवेदन गरेँ, त्यो आइटीको प्रयोगबाट तत्काल आज मेरो मुद्दामा के आदेश भयो त भनेर सेवाग्राहीले, पक्षले, मुद्दाका पक्षहरूले घरमै बसी बसी पनि एक क्लिकमा मेरो मुद्दामा आज यो आदेश भएछ भनेर हेर्न सक्नुहुन्छ।
न्यायिक सेवा प्रवाहलाई छिटो बनाउने प्रयास भइरहेको भए पनि दैनिक सुनवाईको अवस्था निराशाजनक छ। सेवाग्राहीहरू न्यायिक सेवा प्रवाहलाई छिटो छरितो पाउन अझै पनि शास्ति भोग्न बाध्य छन्। यसअघि सर्वोच्च अदालतले मुद्दाको अन्तिम फैसला मात्र अनलाइनमा सार्वजनिक गर्ने गरेकोमा अबदेखि सबै इजलासबाट हुने अन्तिम तथा नियमित आदेशहरू पनि त्यही दिन सार्वजनिक गरिने सर्वोच्चका प्रवक्ताले जानकारी दिए। यो व्यवस्था लागू भएसँगै आम नागरिक, कानुन व्यवसायी र सरोकारवालाहरूले अदालतका आदेशहरू तत्कालै हेर्न र डाउनलोड गर्न सक्नेछन्। सर्वोच्च अदालतले भर्खरै स्वीकृत गरेको न्यायपालिकाको सूचना तथा सञ्चार प्रविधि नीति 2083को दीर्घकालीन लक्ष्य अनुरूप अदालतलाई डिजिटल रूपान्तरण गर्न यो कदम चालिएको हो। आदेशहरू तत्कालै सार्वजनिक हुने भएकाले सूचना लुकाएर सेवाग्राहीलाई भ्रममा पार्ने वा ठग्ने प्रवृत्ति निरुत्साहित हुने विश्वास गरिएको छ। सामान्य प्रकारको लिखित आदेशको प्रतिलिपि लिन पनि सेवाग्राही र कानुन व्यवसायीहरू दिनभरि अदालत धाइरहनु पर्ने बाध्यता हट्नेछ। सुरुवाती चरणमा सर्वोच्च अदालतका केही इजलासबाट यो अभ्यास थालिए पनि यसलाई क्रमश मातहतका उच्च र जिल्ला अदालतहरूमा समेत लागू गर्ने योजना छ।
न्यायलाई सहज पहुँच योग्य बनाउने, सेवाग्राहीलाई धेरै दुःख झन्झट नपर्ने अवस्थाको सिर्जना गर्ने र मान्छेहरू के हुन्छ भन्दाखेरि यहाँ धेरै अदालतमा धाइराख्दाखेरि त्यो एउटा आदेश लिनको लागि अदालतमा धाउन पर्यो, त्यसमा त्यो निवेदन दिन पर्यो होइन, त्यो गर्दाखेरि अलिकति खर्चिलो पनि हुन्छ, त्यो खर्च पनि कम गर्ने लगायत विभिन्न सहज हुन्छ। यसले सहज हुन्छ। हामीले अभ्यास चाहिँ हामीले यहाँ सर्वोच्च अदालतबाट हामीले गरिराखेका छौँ हिजोबाट। यो बिस्तारै यसको विस्तार चाहिँ उच्च अदालत, जिल्ला अदालत, अन्य अदालतहरूमा पनि यसको विस्तार गर्ने हाम्रो योजना छ।
आदेश हेर्न सेवाग्राहीले सर्वोच्च अदालतको आधिकारिक वेबसाइटमा गई हेर्न सक्नेछन्। नयाँ व्यवस्था अत्यन्तै सकारात्मक भए तापनि यसको सफल कार्यान्वयनका लागि केही प्राविधिक चुनौतीहरू देखिन्छन्। दैनिक हुने ठूलो सङ्ख्याका आदेशहरूलाई त्यही दिन त्रुटिरहित ढङ्गले टाइप गरी अपलोड गर्न भरपर्दो इन्टरनेट, निरन्तर विद्युत आपूर्ति र थप प्राविधिक जनशक्ति आवश्यक पर्दछ। सर्वोच्च अदालतको प्रविधि मैत्री कदमले नेपालको न्याय प्रणालीमा सुशासन र पारदर्शिताको नयाँ आयाम थपेको छ। यसले ढिलो गरी पाउनु न्याय नपाउनु सरह हो भन्ने मान्यतालाई चिर्दै नागरिकको न्यायमा सहज पहुँच सुनिश्चित गर्न ठूलो मद्दत पुर्याउने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।